Hello my YouTube channel Sherpa Chocho भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। हजुरहरूलाई आज मैले कहाँ ल्याएर आएको छु भने चाहिँ यहाँ हाम्रो गाउँदेखि अलिक पल्लोपट्टि कलुङ बस्तीको नजिक छिमेकी गाउँै भनौँ, लिङलिङ बस्ती हो। यहाँ चाहिँ अब मैले किन ल्याएँ ओरेँ भने चाहिँ यहाँ चाहिँ अब जुन दाजु चाहिँ हुनुहुन्न रहेछ। मैले दाजुलाई अस्ति आउँछु भनेर भनिरहेको थिएँ। अन्त एग्रिकल्चरपट्टि चाहिँ दाजुले निकै अब उयो गर्नुहुन्छ, मतलब परिश्रम गरेर काम कुरो गर्नुहुन्छ ओर्छ। अन्त यहाँ दाजुले फुलदेखि लिएर गाई होलिस्टेनहरू छ, म देखाउने छु, कुखुरादेखि लिएर अन्त सबै दाजु र यहाँ भाउजू छ, अब दुईजनाले भ्याउँछ। अब यो चाहिँ लिङलिङ बस्ती पर्छ तपाईँको। अन्त कति कुरो चाहिँ अब कलकत्तादेखि लिएर कहाँ कहाँबाट दाजुले एवार्डहरू पनि पाउनुभयो। अब परिश्रम राम्रो गर्ने हो भने कति कुरो गाउँमा आउने डेभलपहरू जुन एग्रिकल्चर सम्बन्धी हुन्छ त्यो दाजुले यहाँ गाउँमा पनि ल्याएर प्रोग्रामहरू पनि पुरा गर्नुहुन्छ। अन्त अस्ति मैले यहाँ प्रोग्राममा मलाई निम्ताएको थियो यहाँ एक दुईजनाले, त्यो प्रोग्राममा चाहिँ म आउनु सकिनँ किनभने अब गीत बज्दाखेरि चाहिँ कपिराइट लाग्छ, त्यो भएर चाहिँ म आउनु सकिनँ। अन्त तपाईँहरूलाई आज यहाँ चाहिँ भाउजू हुनुहुँदो रहेछ, अन्त र पनि म तपाईँलाई यहाँको विषयमा देखाउने छु। अब यहाँ गाई गोरुदेखि लिएर अब यहाँ खेतीबारीदेखि लिएर के कसो रहेछ दाजुलाई चाहिँ म बादमा भेट्नेछु। अनि आज हजुरहरूलाई अब शेर्पा चोचो भ्लगमा के कसो लाग्छ आउनुहोस्, भिडियो हेर्नुहोस्, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू। यहाँ चाहिँ अहिले यो फुल चाहिँ रहेछ, यो जलबेरा भनेर भन्दो रहेछ। यहाँ चाहिँ मजाले दाजुले उयो गर्नुभएको छ यो फुल चाहिँ। यहाँ मजाले उयो गर्नुभएको छ यो जलबेरा भन्ने चाहिँ महँगो पर्छ यो उयो चाहिँ। मजाले ढकमक्क फुलिरहेछ, विन्टरमा दामी हुँदो रहेछ हेर्नुहोस्। यहाँ तपाईँको दाजुको नाम चाहिँ दुर्गा प्रसाद भुजेल भन्छ, दुर्गे दाजु भनेपछि लिङलिङमा सबले चिन्छ प्रायः नै। हेर्नुहोस् क्यामेलिया रहेछ पटमा टक्कै उयो गरेको। यो फुलको नाम चाहिँ मलाई याद भएन। हजुरहरूले यहाँ देख्नुहुँदैछ, यहाँ चाहिँ क्यामेलिया मजाले सारेको रहेछ पटमा। बिक्री पनि गर्नुहुन्छ, त्यो चाहिँ म बादमा यहाँ दाजुलाई भेटेको बेलामा चाहिँ म बात मार्नेछु। हजुरहरूलाई चाहियो अरे भने चाहिँ कन्ट्याक्ट नम्बर दिन्छु, अनि दाजुसँग फोनमा कुरा गर्न पनि सक्नुहुन्छ, त्यो चाहिँ म बादमा उयो गर्नेछु। यो चाहिँ कुखुरा पालन पनि गर्छ हेर्नु, बस्ती कुखुरा हेर्नुहोस्, पुरै बस्ती कुखुरा हेर्नुहोस्, मजाले ब्रोइलर कुखुरा जस्तै पालेको रहेछ हेर्नुहोस्। बिक्रीपट्ट पनि गर्नुहुन्छ होला, तर अब आज दाजु हुन्न, दाजु भयो भने बादमा म तपाईँहरूलाई भन्नेछु। बस्ती कुखुरा चाहियो भने बिक्रीपट्ट पनि हुन्छ होला। हेर्नुहोस् यहाँ मजाले खेलखोर बनाएर मजाले रहेछ। यो चाहिँ चिङ्नाहरू चाहिँ यहाँ राख्दो रहेछ। त्यहाँ ठुलो भएपछि हुर्केपछि चाहिँ तपाईँको उयोहरू चाहिँ ठुलो कुखुरा चाहिँ यसरी राख्दो रहेछ। ब्रोइलर कुखुरा जस्तो पालेको, तर यो चाहिँ घरेलु प्योर बस्ती कुखुरा। हेर्नुहोस् नि, घरेलु प्योर बस्ती कुखुरा पनि पुरा ल ल गरेर मजाले पालेको छ हेर्नुहोस्। पानी यसरी दिँदो रहेछ, चारो पनि यसरी दिँदो रहेछ हेर्नुहोस्, आइडिया पनि मजाले लगाउनु भएको छ। अहिले हजुरहरूलाई म लानुपर्दा चाहिँ यहाँ मेन चाहिँ म यो गाईकै विषयमा आएको थिएँ। यहाँ सबले भन्दै थियो गाई चाहिँ अब होलिस्टेन गाईहरू यसरी पाल्छ ओर्छ उयो गर्छ यस्तो यस्तो भन्दै थियो। अन्त यहाँ म भाउजूलाई सोध्नेछु। अन्त हेर्नुहोस् गाईहरू। नमस्कार भाउजू। नमस्कार भाउजू, तपाईँलाई शेर्पा चोचो भ्लगमा स्वागत छ।
नमस्ते।
अनि आज दाजु हुन्न रहेछ, मैले अस्ति दाजुलाई भेटेर चाहिँ म त्यो एउटा तपाईँले अब खेती किसानपट्टि भयङ्कर उयो गर्नुहुन्छ भनेर चाहिँ म अब आउँछु त्यो भ्लग बनाउनु भन्दा आउनु नि भाइ भन्दै थियो, तर आज आएको थिएँ, फोन पनि लागेन, दाजु त मिटिङमा जानुभएको रहेछ। अनि यो गाई गोरु विषयमा चाहिँ, गाईहरू विषयमा चाहिँ सोध्नेछु।
हजुर।
यो जुन गाईहरू छ यो चाहिँ कुन उयसको चाहिँ जातको छ यो गाई चाहिँ तपाईँको?
हजुर, हाम्रोमा चाहिँ यहाँ गाई चाहिँ दुई जातको छ भनौँ न है।
हजुर हजुर,
यो चाहिँ होलिस्टेन हो, अन्त यहाँ उतापट्टि एउटा चाहिँ जर्सी छ।
जर्सी है।
हजुर।
यो गाईले चाहिँ तपाईँको दुध चाहिँ कति लिटर दिनुहुन्छ कि?
यसले लैनोमा त झन्डै अब बिहान बेलुका गरेर 22 लिटरसम्म दिन्छ।
22 लिटर। अहिले तपाईँहरूले दुध चाहिँ कसरी लिटर बेच्नुहुँदैछ पाउनु?
30 रुपियाँ।
30 रुपियाँ है, 22 लिटर बिहान बेलुका गरेर।
हजुर। हजुर। हजुर।
अनि यसलाई दाना पानीहरू पनि अब तपाईँहरूले उयो गर्नुहुन्छ, दाना पानी पनि अब राम्रै दिनुपर्छ होला
हजुर, दाना पानी च्याख्ला अनि भुस अन्त क्याटल फिड, त्यहाँदेखि पिना हालेर बिहान बेलुका दिन्छ।
पिना हालेर है। अनि यो घाँस चाहिँ तपाईँहरूले कसरी पुऱ्याउनुहुन्छ?
घाँस चाहिँ हामी बेसी हाल्दैनौँ हो, बेसी चाहिँ अब दाना नै दिन्छौँ भनौँ न।
हजुर, दाना घाँसभन्दा पनि ज्यादा पौष्टिक चाहिँ दानामा होला नि त है।
हजुर। हजुर, दाना। हजुर।
अन्त तपाईँको यो चाहिँ कति वर्ष भयो ल्याउनु भएको चाहिँ?
यो त धेर भएको छैन ल्याएको, अहिलेसम्म यो 3 बेत चाहिँ भयो भनौँ न।
3 बेत है।
हजुर।
3 बेत पनि एउटाले दिएको 22 लिटर चाहिँ?
हजुर, यसले नै दिन्छ।
ए हेर्नु साथीहरू, यही अब यो जुन होलिस्टेन रहेछ यो गाई, यो गाईले नै अब बिहान बेलुका गरेर 22 लिटर दुध दिँदो रहेछ। हेर्नुहोस् अचम्म हेर्नुहोस् न। यो चाहिँ तपाईँको
यो होलिस्टेन हो।
यो पनि होलिस्टेन हो, यो पनि दुना हो कि ब्याउने हो?
हजुर, यो पनि। अहिले यो चाहिँ थाकेको छ।
ए थाकेको छ है।
हजुर, अलिक बुढी पनि भयो।
ए हजुर, निकै बेत पुगेको, सिङमा चिन्छ साथीहरू। गाई गोरु हेर्दाखेरि चाहिँ यो सिङमा चिन्छ, कति बेत्यो भनेर चाहिँ यो रेगा रेगा छ त्योबाट चिन्छ मानिसहरूले चाहिँ प्रायः जस्तो।
हजुर। हजुर,
अनि यो चाहिँ तपाईँको जर्मा कुन चाहिँ भन्नुभयो? ए जर्सी है।
जर्सी हो यो चाहिँ। हजुर,
यो चाहिँ कहाँबाट ल्याउनु भएको कि?
यो चाहिँ पोख्रेबुङबाट ल्याएको नि।
पोख्रेबुङबाट ल्याएको रहेछ। हेर्नुहोस्, यो जर्सी गाई रहेछ। यो चाहिँ ब्याउने छ होला।
होइन, ब्याएको छ।
ए ब्याएको, यो पनि दुना?
हजुर। हजुर, यो भर्खर ब्याएको भनौँ न।
ए भर्खर ब्याएको। यसले चाहिँ कति दिन्छ कि तपाईँको?
यसले अब यो फर्स्ट बेत हो। अब फर्स्ट बेतमा त कम्ती नै दिन्छ भनौँ न, झन् 4 4 3 6 लिटर जस्तो दिन्छ।
ए हजुर, 6 लिटर है फर्स्ट उसमा चाहिँ।
6-7 लिटर। हजुर,
त्यो जर्सीले चाहिँ बेसी दिँदो रहेछ।
यो जर्सी हो, त्यो होलस्टेन।
ए होलिस्टेन चाहिँ बेसी दिँदो रहेछ है।
हजुर।
तर फेरि ज्यादा उयो गर्नुपर्ने चाहिँ होलिस्टेन होला नि त, खानु ओर्नु दिनुपर्ने चाहिँ कि एउटै हो खानु दिनु?
हजुर, यो चाहिँ अलिक सानो खालको हुन्छ जर्सी, तर यसको चाहिँ दुध अलिक पोसिलो हुन्छ, मतलब बाक्लो हुन्छ।
ए सानो खालको है, पोसिलो है, बाक्लो है।
हजुर।
अन्त तपाईँहरू मान्छे लाउनुहुन्छ यहाँ उयो गर्दाखेरि चाहिँ?
होइन, दुईजना मात्रै।
ए दाजु तपाईँ र भाउजूले खालि हेर्नुहोस् साथीहरू, दाजु र भाउजूले खालि अब खटेर यसरी कुखुरा पनि देखाएँ मैले, त्यो फुल पनि देखाएँ तपाईँहरूलाई, मौरी पालनको पनि म देखाउने छु तपाईँहरूलाई।
हजुर।
अन्त के अरे सुँगुर पनि पालेको छ म देखाउने छु। यसरी खटेर अब यहाँ हाम्रो मान्छेलाई बाहिर जानुभन्दा चाहिँ यहाँ गर्नु पनि उयो छ, अब यहाँ गर्नेलाई पनि छ, तर प्रायः बाहिर जान्छ ओर्छ उयो गर्छ ओर्छ। हेर्नुहोस् दाजु र भाउजूले यस्तो उयो गरेर मिहिनेत गरेर अब के अरे यो गाईहरू पालेर होलिस्टेन जर्सी गाई पालेर नै अब आफ्नो गुजर के अरे जीविका चलाउनु हुँदो रहेछ होइन। अब र पनि अब तपाईँहरूलाई म अचम्म के लाग्यो भने चाहिँ यस्तो अब यो गाउँ बस्तीमा चाहिँ अब भाउजू यहाँ यस्तो जर्सी गाई पाल्ने चाहिँ मैले देखेको छुइनँ।
हजुर।
लिङलिङमा चाहिँ यहीँ हो। अब तपाईँहरूले हेर्नु मन लाग्यो, आउनु मन लाग्यो भने चाहिँ यहाँ दुर्गा प्रसाद भुजेल दुर्गेदा भनेपछि लिङलिङमा सबले चिन्छ, प्रायःले चिन्छ।
हजुर।
यहाँ आएर तपाईँले सोध्नुहुन्छ। अन्त फेरि एग्रिकल्चर सम्बन्धी पनि दाजुलाई पुरा याद छ। म बादमा चाहिँ दाजुको भिडियो ल्याएर आउनेछु, अनि दाजुसँग केही बातचित गर्नेछु। हुन्छ भाउजू, धन्यवाद तपाईँलाई।
हुन्छ।
हेर्नुहोस् दुईजना मान्छेमा गाईदेखि लिएर त्यत्रो गाईदेखि लिएर कुखुरादेखि लिएर फुलदेखि लिएर सुँगुर पनि पालेको, सुँगुरहरूदेखि लिएर सबै भ्याइरहेको रहेछ। हेर्नुहोस् गऱ्यो भने अब मानिसलाई यहीँ पनि छ। हेर्नुहोस् यति दुईजना खालि मान्छे पनि लाउँदैन रहेछ। हेर्नुहोस् सुँगुरमा पनि रहेछ, कुखुराहरू पनि देख्नुभयो होला, घरेलु कुखुराहरूदेखि लिएर अब गाईहरू पनि देख्नुभयो तपाईँले। यो जर्सी गाई रहेछ, पोख्रेबुङबाट ल्याएको भन्नुभयो। अन्त अनि यसरी सफा राख्दो रहेछ उयोहरू पनि हेर्नुहोस्। अनि यो चाहिँ होलिस्टेन रहेछ, 22 लिटर दुध दिँदो रहेछ बिहान बेलुका गरेर हेर्नुहोस्। अन्त यहाँ उयोहरू पनि सफा यसरी राख्दो रहेछ, यो गोठमा यो उयोहरू पनि गोबरहरू पनि त्यति देख्दैन, सबै बिहान र बेलुका सफा गर्दो रहेछ। हेर्नुहोस् तपाईँले देखिहाल्नुभयो यो गाई जर्सी गाई रहेछ। हेर्नुहोस् गाई पनि। अन्त दानाहरू चाहिँ यसरी पकाउनु हुँदो रहेछ उहाँहरूले, यो दाउरामै पकाउनु हुँदो रहेछ। यो कराई पनि ठुल्ठुलो रहेछ, हेर्नुहोस् कराई पनि ठुल्ठुलो रहेछ। गऱ्यो भने हाम्रो मानिसहरूलाई यहीँ पनि छ सबै कुरो गर्नेलाई। अब उयो गऱ्यो ओऱ्यो भने परिश्रम गऱ्यो भने हेर्नुहोस् दुईजना मानिसमा कतिजना कति चाहिँ भ्याएको हेर्नुहोस्। उयो गर्नु ओर्नु काम कुरो गर्नु ओर्नु मान्छे पनि लाउँदैन रहेछ। हवस् त साथी हो, आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो तपाईँलाई? मैले यादै थियो एग्रिकल्चर सम्बन्धी म ल्याएर आउँछु भनेर सोचेको थिएँ, यादै छ तपाईँहरूलाई। अनि मैले चाहिँ आज यहाँ लिङलिङ हाम्रो दाजु यो दुर्गा प्रसाद भुजेलकोमा चाहिँ किन ल्याएको भन्दा चाहिँ उहाँले चाहिँ पहिलादेखि सुनेको होलिस्टेन गाई यहाँ गाउँ एरियामा कहीँ छैन, यहीँ अब दुध पनि त्यत्रो उयो गर्दा चाहिँ अघि भाउजूलाई सोधिहालेँ मैले, तपाईँले सुन्नुभयो उयसमा। अन्त फेरि म बादमा नेक्स्टमा आउनेछु, यहाँ मौरी पालन पनि गर्छ दाजुसँग, फिसरीपट्टि पनि दाजुले सबै उयो गर्नुहुन्छ, बात मार्नेछु। अन्त आजलाई शेर्पा जोजो भ्लगमा के कसो लाग्यो, यसरी नै नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो हजुरमाझ आउनेछु। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा पाऊँ, बाई बाई।